प्युठानको स्वर्गद्वारी मन्दिर नेपालको चर्चित धार्मिक तीर्थस्थल मात्र नभई प्राकृतिक सुन्दरताले अनुपम नमुना पनि हो। समुद्री सतहदेखि 2200 मिटर पहाडको टाकुरामा अवस्थित वरिपरि जङ्गल छ भने थुम्कोमा मुख्य मन्दिर छ। यही मन्दिर हो स्वर्गद्वारी। पाँच पाण्डवले स्वर्ग जाँदा यही बाटोको प्रयोग गरेकाले यसको नाम पनि स्वर्गद्वारी रहेको किंवदन्ती छ। सात धाम मध्येको एक स्वर्गद्वारी नेपाल भित्रिने पर्यटकहरूको गन्तव्य स्थल मध्येको एक आकर्षण गन्तव्य हो। 5 नम्बर प्रदेश नेपालको प्युठान जिल्ला स्वर्गद्वारी नगरपालिकामा अवस्थित स्वर्गद्वारीमा प्राय नेपाल र भारतका हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र हो। सत्ययुगमा देवताहरूले यात्रा गरेको, पाँच पाण्डवहरू सिधै स्वर्ग प्रस्थान गरेको मानिने यस तपोभूमिमा रोल्पा जिल्लाको रुम्टी गाउँमा विक्रम सम्वत 1916 सालमा जन्मनुभएका 108 महाप्रभु बाल तपस्वी नारायण गौतम 1951 सालमा स्वर्गद्वारीमा आएपछि वेदका मन्त्रद्वारा अग्नि प्रज्वलित गरी 1952 वैशाख पूर्णिमादेखि अखण्ड महायज्ञ सुरु भएको इतिहास छ। विश्व शान्तिका लागि सञ्चालित अखण्ड यज्ञको अग्नि हालसम्म निरन्तर रूपमा बलिरहेको छ, जो विश्वभरका पर्यटकहरूको आकर्षणको केन्द्र हो। स्वर्गद्वारी तपोभूमि हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्रबिन्दु हो। स्वर्गद्वारी महाप्रभुलाई शिवको अवतार मानिन्छ। पशुपतिनाथको मन्दिरमा शिवजीको मात्र पूजा गरिन्छ भने स्वर्गद्वारीमा हिन्दूहरूका सम्पूर्ण देवताको पूजा गरिन्छ। अग्निको हवन गर्ने विधि विधानबाट सञ्चालित विश्वको एकमात्र हिन्दूहरूको संस्कार अनुसार चलेको स्वर्गद्वारी मात्र रहेको शङ्कराचार्य जयन्ती सरस्वतीले स्वर्गद्वारी भ्रमणका क्रममा व्यक्त गर्नुभएको थियो। स्वर्गद्वारीबाट 8000 भन्दा अग्ला 3वटा हिमाल र अन्य दर्जनौं हिम श्रृङ्खला हेर्न पाइन्छ। साथै समथल टाकुराबाट उच्च हिमशिखर र रमणीय दृश्य अवलोकन गर्न स्वर्गद्वारीमा पुग्दा साँच्चै स्वर्गको अनुभूति हुन्छ। आजकल स्वर्गद्वारीको यात्रा निकै सहज छ। पूर्व पश्चिम राजमार्गको दाङ भालुवाङबाट 42 किलोमिटर कालोपत्रे सडक पार गरी भिङ्री बजार र यहाँबाट 13 किलोमिटरको ग्राभेल सडकबाट स्वर्गद्वारीको धरमपानी पुग्न सकिन्छ। धरमपानीबाट करिब 20 मिनटको पैदल यात्रापछि रमणीय हिमाल, प्युठान, रोल्पा जिल्लाका प्राकृतिक सौन्दर्य र दाङ देउखुरी फाँटको दृश्यावलोकन गर्दै स्वर्गद्वारी मन्दिर पुग्न सकिन्छ। पैदल यात्रा कठिन हुनेहरूको लागि घोडा चढ्ने व्यवस्था समेत यहाँका स्थानीयले गराएका छन्। स्वर्गद्वारीको महत्त्व भारतमा पनि छ। वर्षेनी 1 लाखभन्दा बढी भारतीय भक्तजनहरू स्वर्गद्वारी हेर्न आउँछन्। स्वर्गद्वारीको उच्च टाकुरामा एउटा गुफा रहेको छ। उक्त गुफाबाट प्रभुले स्नानको निम्ति 2300 मिटर तल लुङ्ग्री माडीको दोभानमा झरी सोही द्वार मार्फत नै फिर्ता हुने गरेको जनविश्वास छ। हाल उक्त गुफाको द्वारलाई स्वर्गको द्वार, स्वर्ग जाने बाटो र गुप्ती सागर भन्ने चलन छ। वेदद्वारा अग्नि स्थापना गरी दीप प्रज्वलित भएको अग्नि विक्रम सम्वत 1952 सालदेखि जलिरहेको विश्वमा नै एउटा प्रतीक रहेको हवनकुण्ड हो। यहाँ घिउद्वारा पूजा होम गरिरहने हवनकुण्ड आश्रमभित्र रहेको छ। गुरुहरूद्वारा पूजा गरिने उक्त हवनकुण्डको विभूति प्रसादीको रूपमा ग्रहण गरिन्छ। उक्त विभूति ग्रहण गर्दा रोग व्याधि नलाग्ने जनविश्वास छ। प्रभुको 1957मा मृत्यु हुनुपूर्व करिब 1000 गाई आश्रममा रहेका थिए भने हाल गाई गोरु करिब 500 भन्दा बढी रहेका छन्। यिनीहरूको पालन पोषण गर्न ग्वालाहरू राखिएको छ। दुध घिउबाट आश्रमको नित्य पूजा र आउने पाहुनाहरूलाई चियाको व्यवस्था गर्ने गरिएको छ। साथै करिब 100 रोपनी जग्गामा गाईको गोबरबाट अत्यन्त मलिलो माटोमा उत्पादन हुने आलु, भाजी, रायोको साग आउने भक्तजनहरूलाई न्यून शुल्कमा विक्रम सम्वत 2067 सालदेखि खाना खुवाउने व्यवस्था समेत गरिँदै आएको छ। आश्रमभित्र गणेश पञ्चाङ्ग, शिव पञ्चाङ्ग, देवी पञ्चाङ्ग, सूर्य पञ्चाङ्ग, विष्णु पञ्चाङ्ग गरी 5 कुण्डहरूमा वैदिक विधिपूर्वक दैनिक 3 घण्टा पूजा गरिन्छ। तिहारको औँसीका दिन र दशैंको फुलपातीका दिन प्रभुको सम्झनामा देश विदेशबाट आएका हजारौं हजार भक्तजन समेतको उपस्थितिमा प्रभुको रथ यात्रा निकाल्ने प्रचलन रहेको छ। आश्रमदेखि माथिपट्टिको डाँडामा सिद्ध बाबाको मन्दिर रहेको छ र त्यसमा महिनाको पहिलो आइतबार पूजा गर्ने प्रचलन रहेको छ। आश्रमको आम्दानीबाट आश्रमभित्र नै वेद पाठशाला स्थापना गरिएको छ। वेद गुरुद्वारा पढाइने उक्त पाठशालामा वेद, रुद्री, चण्डी, अग्नि र अमरकोशको अध्यापन गराइन्छ। हाल 80 जना विद्यार्थीहरू अध्ययनरत छन्। त्यहाँबाट उत्पादन भएका जनशक्तिहरू आश्रमकै लागि तयार गरिन्छ।
छोडी नभुली ममताको विषयमा तपस्याको ज्योति जगमग जगाई वन पसी बसेका मुक्तात्मा प्रभु अब कहाँ बाल तपसी बुझे स्वर्गद्वारे गिरि शिखरको शान्ति महिमा चढे उसमा फेरि मधुर जल हेरी नजिकमा खडा पारी सानो सुगम कुटिया आसन कसी बसेका मुक्तात्मा प्रभु अब कहाँ बाल तपसी धमिलो वा मैलो कलि कलुषले व्याप्त भवमा दिँदै शिक्षा धर्म स्थिति नियमको शुद्ध सभामा स्वयं योगाभ्यासी भनी अटल योगासन कसी बसेका मुक्तात्मा प्रभु अब कहाँ बाल तपसी व्रती वेद ज्ञाता द्विजवटु जुटाई हवनमा सदा स्वाहा स्वाहा ध्वनि मधुर गर्दै गगनमा।
आश्रमका मुख्य मेला वैशाख पूर्णिमा, ज्येष्ठ, भाद्र, कार्तिक र माघे सङ्क्रान्तिमा लाग्ने गर्दछ र यहाँका मुख्य तीर्थयात्रीहरू भारतका उत्तर प्रदेश र बिहार क्षेत्रका रहेका छन् भने नेपाल आन्तरिक तीर्थयात्रीहरू पनि रहेका छन्। स्वर्गद्वारी आश्रम प्युठानको 2600 रोपनी क्षेत्रफल बाहेक दाङ जिल्लाका विभिन्न ठाउँमा 1050 बिघा जमिन रहेको छ। त्यहाँबाट उत्पादन हुने खाद्यान्नबाट स्वर्गद्वारीको दर्शन आउने भक्तजनहरू र त्यहाँ कार्यरत सम्पूर्णलाई भोजन र आवासको व्यवस्था गरिन्छ। सम्पूर्ण व्यवस्थापन हेर्ने एकजना व्यवस्थापक र स्टोर हेर्न एकजना भण्डारीको व्यवस्था पनि गरिएको छ। स्वर्गद्वारीलाई अत्याधुनिक परिमार्जनसहित पुराना संरचना पुनर्निर्माण गर्न सकेको खण्डमा यहाँ आउने पर्यटकमध्ये तेस्रो मुलुकका पर्यटकको सङ्ख्यामा निकै वृद्धि गराउन सकिने अवस्थामा छ। यसको समग्र विकासका लागि पटक पटक सरकारी कार्यक्रम समेटिए पनि सरकार परिवर्तनसँगै बजेट विनियोजन हुन नसक्दा बनेका त्यस्ता कार्यक्रम अल्पत्र हुने गरेका छन्। यसको चौतर्फी विकासको लागि पर्यटक मात्र होइन, सरकारवाला निकाय पनि लाग्नु जरुरी छ।
घर चितवन हो, चितवन भरतपुर 10, कालीशङ्कर पौडेल। स्वर्गद्वारीको बारेमा हाम्रो बाबाहरूले स्वर्गद्वारीमा पढ्नुभएको। मेरो बाबा 1974को हुनुहुन्छ। ठुलो बाबाहरू पाँचवटै बुवाहरू स्वर्गद्वारीमा चाहिँ नि समर्पित हुनुभयो, पढ्नुभयो, गृहस्थी गर्नुभयो, यहीँ आउनुभयो, जोगी हुनुभयो। स्वर्गद्वारीको महत्त्व प्रभु महाराजले रुम्टीबाट आएर पहिला यहाँ बाँझोको बुटो छ त्यहाँ चाहिँ सुरुवात गर्नुभयो। त्यसपछि हवन कुण्ड सुरु गर्नुभयो मैले थाहा पाएसम्म। अनि माथि सिद्धको थानमा चाहिँ नि यहाँ मनोकामना पुरा हुन्छ भनेर सिद्धको थानमा गर्नुभयो। गएर गुफाबाट त्यहाँबाट पाण्डवी नदीमा प्रभु महाराज गएर जल लिएर आएर अनि यहाँ पूजा गर्नुहुन्थ्यो अरे त्यो बेला। र अनि गाईहरूको संरक्षण गर्नुभयो। र ब्राह्मणहरू 24जना ब्राह्मणहरू हुनुहुन्छ यहाँ। 24जना ब्राह्मणहरू हरेक 6 महिनामा बरणी हुन्छ। कसैलाई निस्कन पर्यो भने 6 महिनामा कोही निस्किने अनि थपिने त्यस्तो हुन्छ। ती सबै 6-6 महिनामा चाहिँ नियुक्ति हुन्छन्। मैले थाहा पाएसम्म मन्दिरको पुजारी पनि गणेश पनि त्यही हिसाब किताबले नियुक्ति गरे हुने हुन्छ। अब म त मेरो बाबाहरूको पनि गुरु अखाडा पनि भएको हुनाले केही समयको लागि बाबाको गुरु अखाडा मलाई पनि अत्यन्त यहाँको मेरो आफ्नो अनुभव र मलाई आफूलाई भएको कुराहरू अहिलेसम्म जे माग्यो त्यही भएको छ। प्रभु महाराजसितबाट जे माग्यो त्यही भएको छ। बाबाहरूले भन्नुहुन्थ्यो कि यसो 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 भन्नुहुन्थ्यो, जे जे भन्नुभएको छ त्यही त्यही हुँदै आएछ। यो अत्यन्त अब कलियुगको स्वर्ग नै भन्दा पनि हुने मलाई लागेको छ।
सबै देउताको हृदय नपर्ने अति खुसी उदारात्मा त्यस्तो प्रभु अब कहाँ बाल तपसी कुटी भन्दा केही पर हवनशाला रौसमा फराकिलो वेदी सहित गहिरो कुण्ड बीचमा बनाई त्यसमाथि घृत जल हरि सुन्दर काशी बसेका यज्ञार्थी प्रभु अब कहाँ बाल तपसी गाई ग्वालाहरू सकल वंशीधर सरी पुगे टाढा टाढा गहन वनको मङ्गल गरी सदा घुम्ने फिर्ने सुखमय हँसिलो समरसी स्वयं गोपालात्मा प्रभु अब कहाँ बाल तपसी जति।